PMC TV Nepal, तपाईको हरपलको साथी। नमस्कार, PMC TV नेपालमा तपाईलाई स्वागत छ। आज मैले रातोपाटीबाट साभार गरेर इन्काउन्टरको तेस्रो दिन जब म मनोजको घरमा पुगे भन्ने शीर्षकमा रहेको समाचार तपाईहरु समक्ष प्रस्तुत गर्दैछु, जुन समाचारलाई तेजेन्द्र केसीले तयार पार्नु भएको थियो। रूपन्देहीको देवदह नगरपालिका 5 खैरेनी चोकबाट चहल पहल देखिन्छ, तर पछिल्ला वर्ष ग्रामीण सहरका रूपमा उदाएको यो बजार क्षेत्रभन्दा करिब 100 मिटर उत्तरतर्फ गोठादी मार्गमा रहेको एउटा घर पुरै सुनसान छ। यो मार्गमा हिँड्नेहरू घरतिर नजर लगाउन पनि डराउँछन्, कारण यो घर प्रहरी इन्काउन्टरमा मारिएका भनिएका गुण्डा नायके मनोज पुनको हो। प्रहरी इन्काउन्टरमाथि केही प्रश्न पनि उठेका छन्। प्रहरी इन्काउन्टरमा मृत्यु भएका मनोजको घरमा प्लास्टिकको निलो तिरपाल टाँगिएको छ। मनोजमाथि गुण्डागर्दीको बलमा धेरै पैसा असुलेको आरोप थियो, तर घर हेर्दा त्यो सत्य जस्तो लाग्दैनथ्यो। म पुग्दा घरको बाहिर 4-5 जना आफन्त बसेका थिए। बिहान 9 बजेतिर म त्यहाँ पुगेको थिएँ। झन्डै 1 घण्टा मैले परिवारका सदस्यसँग बिताएँ, उनीहरूका कुरा सुने। घर बाहिर केही कुर्सी राखिएका थिए, कोही आए भने त्यहीँ बस्छन्। एक तले घरमा निलो रङ लगाए पनि ठाउँ ठाउँमा रङ उखिएको छ। घर बेवारिस जस्तो देखिन्छ। घरको वरिपरि बाउन्ड्री पनि छैन, अगाडि मूल गेट पनि छैन। झ्यालको पनि रङ उडेको छ। मनोजका 68 वर्षीय बुबा छविलाल टाउकोमा सेता कपडा बाँधेर बसेका छन्। म त्यहाँ पुग्दा उनको घरमा मनोजका बुबा लट्ठी टेकेर घरमा यताउता गर्दै थिए। मैले अनौपचारिक रूपमा कुराकानी सुरु गरेँ। परिवारका सदस्य मिडियासँग बोल्न पनि गाह्रो मान्छन्। मनोजका बुबाले हिजो र अस्ति चक्कर लागेको सुनाए। उनले आफूले प्रेसरको औषधि खाइरहेको पनि बताए। आफूलाई सुगर पनि बढेको उनले सुनाए। मलिन अनुहारमा थिए उनी। रोगले धेरै च्यापेको पीडा पोखे। रोगको पीडासँगै छोरा प्रहरीले इन्काउन्टरमा मारिएको प्रति उनले रोष प्रकट गरे। उनका 4 जना छोराछोरी मध्ये मनोज कान्छो हुन्। प्रहरी इन्काउन्टरमा मृत्यु भएपछि हिजो नै शव बुटवलको मगरघाटमा दाह संस्कार गरिएको छ। इन्काउन्टर देवदहमा हुँदा मनोजको घर चाहिँ पुरै खाली थियो। बुबा आमा काठमाडौँमा बसेका थिए। उनीहरू दुवै दीर्घरोगी छन्। आमा आज साँझसम्म घर आउँदैछिन्। दाई पोखरा थिए। सुरुमा बुबालाई नै प्रहरीले खबर गरेको थियो। साथीको सल्लाहमा ट्याक्सी चढेर रूपन्देही आए। लुम्बिनी अञ्चलमा छोराको शव बुझे। भारतीय सेनाबाट रिटायर्ड छविलालले भने, मेरो छोरो गुण्डा भए पनि हत्या नै गर्नु हुँदैन थियो। प्रहरीले हत्या गर्ने हो भने यहाँ प्रहरी र गुण्डा उस्तै उस्तै भयो। आजीवन जेल हाल्न सकिन्थ्यो, अदालत लैजान सकिन्थ्यो, तर हत्या नै गरियो। तिवारी काण्डपछि घर खाली थियो। रूपन्देही युवा संघका तत्कालीन अध्यक्ष दुर्गा तिवारीको हत्या गत वर्ष पुस महिनामा भयो। तिवारीको हत्या मनोजले गरेको प्रहरीको भनाइ छ। सोही आधारमा प्रहरीले घरमा समेत पटक पटक खोज तलास गरेको थियो। दाई सोमबहादुरका अनुसार उक्त घटनापछि परिवार नै देवदहको घर खाली गरेर बाहिर बस्नु परेको थियो। बुबा आमा दीर्घरोगी भएकाले काठमाडौँमा राखेर उपचार गर्ने गरेको उनले सुनाए। म वेब डिजाइनर भएकाले केही काम गरेर पोखरातिर बसेँ। घरमा बस्ने मन पनि भएन। उनले भने, मनोजकी श्रीमती पनि माइत बस्न थालिन्। सुरुमा दाई बोल्न मानेका थिएनन्। धेरै प्रयासपछि केही कुरा गर्न तयार भए, तर आफ्नो तस्बिर चाहिँ खिच्न मानेनन्। मैले जबरजस्ती गरिन। सबै लाखापाखा लागेपछि घरको रङ हराउँदै गयो। मनोजका दाईले घर देखाउँदै मसँग भने, यो घरमा कलर गर्न मन छैन, आखिर यहाँ बसिँदैन। कहिले प्रहरीको टर्चर, कहिले अन्यले टर्चर गर्छन्। हामी अन्यत्र जानु परेको छ। छिमेकी 69 वर्षीय धनबहादुर गौचन अब परिवारलाई तनाव दिनु हुँदैन भन्नेमा छन्। मनोजले के अपराध गरेका थिए स्पष्ट प्रमाण छैन। उनले भने, प्रहरीले शंकाको भरमा हत्या गरेको छ। छिमेकीहरू मान्छन् मनोज अपराधी भए पनि उनीहरूको परिवारलाई अब प्रहरीले तनाव दिनु हुँदैन। बीचमा पटक पटक प्रहरीले तनाव दिएको थियो।
मनोज गल्ती भए पनि उसका बुबा आमा श्रीमतीलाई पटक पटक किन प्रहरीले तनाव दिने? यस्तो काम गर्नु हुँदैन। दाई शेरबहादुरका केही प्रश्न प्रहरी र मिडियाप्रति। हाम्रो घर म्याग्दी जिल्लामा हो। बुबा भारतीय सेनाबाट रिटायर भएपछि रूपन्देहीको ठुटी पिपलमा जग्गा किनेर बस्नुभयो अनि 50 सालतिर हामी देवदह आएको हो। यहाँ बस्ती सबै अव्यवस्थित नै, अर्थात् लालपूर्जा सरकारले नदिएको तर नगरपालिकाको कर भने तिर्ने गरेका छौँ। हामी सबैको जग्गा यस्तै छ। हामी चारजना मध्ये दिदी बेलायत हुनुहुन्छ, म वेब डिजाइनर हुँ। मनोजपछि अर्की बहिनी छिन्। मनोज हाम्रो सम्पर्कमा नआएको 3 वर्षभन्दा धेरै भयो। केही दिन पहिले यस्ता अनलाइनहरूमा मनोज पक्राउ हत्या जस्ता समाचारहरू आए। ती समाचारलाई भेरिफाई भएन, जसले गर्दा हामी अलमलमा परेका थियौँ। अर्को कुरा, हामी राजनीतिक दल तथा अन्य ठूलो पहुँचमा मेरो परिवार छैन। तसर्थ हामीले चाहेर पनि केही गर्न सक्ने अवस्था छैन। मिडियामा मनोज पुन एक्लो छोरा, दुई तले घर, गुण्डा नाइकी आदि लेखेका छन्। मनोज एक्लो छोरा भए म दाई कसरी तपाईँको सामु हुन्छु? अर्को दुई तले घर कहाँ छ? तपाईँले देखिहाल्नुभयो। गुण्डा नाइके, मोस्ट वान्टेड सूची आदि के प्रमाण छन्? प्रहरीले शङ्का भन्दा पनि तथ्य केलाउनुपर्छ। मिडियाले एकतर्फ भन्दा पनि सत्य नजिक पुगेर लेख्नुपर्ने हो, तर हाम्रा सामान्य कुरा कसले सुन्छ र? एक मनोज अपराधी भएको पुष्टि गर्नका लागि उनले फोन गरेका आवाज ल्याब पुर्याएको मिडियाले देखेका थिए र मनोजको आवाज हो कि अरू कसैको? खै ल्याबबाट के आयो? रिपोर्ट सार्वजनिक भएन। 2. अन्तर्राष्ट्रिय लेभलको अपराधी भारतमा पक्राउ भनिन्छ अनि देवदहमा प्रहरी इन्काउन्टर भन्दा पत्याउने आधार छैन। 3. तीनवटा आरोप लागेको थियो, तिवारी, पौड्याल र गौचनको हत्या। तर गौचनको हत्यामा समीर भन्नेले मनोजको हात छैन भनेको छ। नभएको घटना किन जोडिन्छ? अरू पनि स्पष्ट आधार के के हुन् थाहा पाए हुने थियो। फेक न्युजले अलमल पारेको थियो। पहिला पक्राउ परेको व्यक्ति पछि होइन भनेर सच्याएका समाचार आए। हामी अलमलमा परेका छौँ। यदि समाचार सत्य हो भने पुष्टि गर्न सक्नुपर्थ्यो। 5. हाम्रो घरमा सम्पत्ति रोक्काका सूचना टाँस भएको थियो। मनोजको मात्रै सम्पत्ति होइन, परिवार सम्पत्ति रोक्ने कानुनी आधार के छ? हवस् त, यस्तै यस्तै सूचना, समाचार र जानकारीमूलक सामग्रीहरूका लागि PMC TV नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।